लुम्बिनी परिसर यो चाहिँ सिङ्गापुरले बनाएको रे, सिङ्गापुरले बनाएको रे यो। ल सिङ्गापुरबाट अब जर्मनतिर लाग्दैछौँ है। यहाँ पो छु त म त। ल हामी चाहिँ अब यो जर्मनले बनाएको रे होइन, यो गेट हो। अब यहाँ चाहिँ जुत्ता चप्पल खोज्नु पर्ने रहेछ, त्यस कारणले गर्दाखेरि धेरै मान्छेले जान खोजेको छैन। यो जर्मनवाला। यी चाहिँ हाम्रो आमा टोलीहरू, ए हाम्रो म्याडम है। जुत्ता खोल्न झ्याउलाएर यता बसेको है, म पनि जुत्ता खोल्न झ्याउला, त्यही भएर म पनि बाहिरै बसेँ, बाहिरबाट हेरेँ।
सिङ्गापुरको 5 बजेभन्दा अगाडि सर्नु हुँदैन है त्यो रक्षा। हजार हजार छिटो छिटो सर्नुहुन्न।
जर्मनवाला हेरियो होइन। अब चाहिँ यो यहाँको परिसर, हाम्रो आमा पार्टीहरू यता छन्, कता गएछन् आमा टोली? ओहो यतातिर है है ध्यान यो गुरु छ यता। यो फ्रान्सवाला हो, यो लामा गुरुहरू मेडिटेसन गर्ने ठाउँ रहेछ होइन, देख्न पाइएन। यता छन् हाम्रा दिदीबहिनीहरू, म्याडम यहाँ छ है। ओहो पोखरामा जाडो भनेर आएको, यहाँ त गर्मीले कोट सोट झिकेर फाल्ने जस्तो भयो। यी हाम्रो म्याडम खै बहिनी, बहिनी उता खै म्याडम उता फर्किनु भयो, अलिअलि सबैलाई देखाऊँ भनेको। ल कट्नुहोस् कट्नुहोस्, ल जानुहोस् अगाडि, ल अगाडि जानुहोस् जानुहोस्।
भयो भिडियो गरेको।
भिडियो भिडियो यता भयो। ल छुट्टा छैन छुट्टा छैन, ल टाटा गर्दै जानुहोस्, भिडियोमा छ।
मैनाहरू खै।
यो लिङसोन टेम्पल लुम्बिनी नेपाल है। यसको भित्र चाहिँ कस्तो छ होइन। यो कसले बनाएको छ? यो फ्रान्सले बनाएको है। ल जान्छ भने जुत्ता चप्पल खोलेर पस। यो मेन हो है। यहाँ पनि मान्छे मान्छे छ। यो चाहिँ मुख्य मन्दिर चाहिँ यो रहेछ। यहाँबाट देखिने एउटा परिसर मन्दिर भन्छ।
जुत्ता नबोक है, जुत्ता नबोक रे, जुत्ता नलगाई। खै मोबाइल समिति खै सुहाना।
4 बजे।
जुत्ता खोले। यो चाहिँ नेपाली मन्दिर है। स्कुलको बच्चाहरू धेरै नै आएको छन् है घुम्नलाई। यो चाहिँ नेपालले बनाएको भन्छ। अब चाइनातिर जान लाग्यो हामी। को को छन् बसेको छन्, कता कता हो यो ठाउँ। ल सबै उत्रिँदैछन् है। यो चाहिँ चाइनावाला भन्छ होइन। यहाँ सामने चाहिँ बहिनीहरू दिदी। ल यो चाहिँ लफिङ बुद्ध हो है। लफिङ बुद्धको पेट ठुलो हुन्छ, टाउको मुडुलो हुन्छ। भित्र जाने हो। ल अब जुत्ता खोल्ने प्रक्रिया चाहिँ सबै ठाउँ चल्दो रहेछ। लफिङ बुद्ध
चाइनाको बुद्ध त अर्कै रहेछ नि फेरि यहाँ त।
है, यतातिर यसो लफिङ बुद्ध ए काकुती लगाइदिनुपर्छ। लफिङ बुद्ध चाहिँ एकदमै हँसाउनेवाला अरे के, त्यो बुद्धको चेलामा सबभन्दा मोटो एकदम हँसाउनेवाला। त्यही भएर जापानमा चाहिँ एकदमै यो चाहिँ चाइनिज गुम्बा है।
दाइ।
टु ल कता ल यो हुन् हाम्रो आमा टोली है। भिडियो पनि हो कि फोटो मात्रै? म यता छु है। ओ
50
प्रेम से बाहर आना उनके।
ओ भाइ, यो चाइनिज गुम्बा है।
फोटो त खिचेर लैजाउँ।
यो चाहिँ चाइनाले बनाएको। यो चाइनिज गुम्बामा भित्र है देख्न सकिन्छ।
घुमाएर देखाउनु पऱ्यो। चाइनिज गुम्बाबाट फर्किँदै, ए चाइनाले बनाएको गुम्बा त यस्तो। यो चाहिँ मनाङ सोसाइटी सेन्टरको है, मनाङ सोसाइटी सेन्टरमा अब भित्र पस्छु है
ए मनाङको पनि के हेर्ने हेर्दा
होइन। अब यहाँ बस्नुभएको छ दियो बाल्ने घर। अनि यो चाहिँ मनाङको रहेछ।
जाने कि नजाने?
अनि त्यो पनि त्यो कसको हो? यता दिदीबहिनीहरू पस्दै हुनुहुन्छ है।
मुक्तिनाथको छैन।
मनाङवालामा इन्ट्री भयो है। खै बहिनी,
खाना
बहिनीले च्याउचो खाँदै हुनुहुन्छ, भोक लाग्यो अरे। यहाँ सबैको रोजाइ भनेको फोटो नै हो है। यो मनाङवाला है, मनाङ मनाङ घामको अपोजिट पर्यो। म मनाङवालामा छु। माने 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 घुमाउँदैछु।
त्यतिकै ठिकठाक गर्ला। म त्यो ठुलो घुमाउनु जान मन लाग्थ्यो, ठुलो त फर्स्टमा थियो।
ल माने घुमाए, अब गइयो। यो मनाङको है, मनाङ मोनस हाम्रो दिदीबहिनीहरू जानुभयो। ल मनाङ नजाने, मनाङ घुम्न नजाने टोली है, मनाङ घुम्न नजाने टोली। हामी चाहिँ बसमा 9 नम्बर गेटमा झरियो। त्यसपछि चाहिँ यो जति पनि रिक्साहरू छ 46, 45, 161 होइन, यसमा 4 4 5 5 जनाको ग्रुप 1000 रुपियाँको दरमा चाहिँ घुमाउँदो रहेछ है। यो 70 33,
आइसक्रिम हो कि
त्यो 71 63। अब आउने क्रम जारी छ। यता बसिसक्नु भयो हाम्रो भरत दाईहरू है। रिमा बहिनी यसरी थाक्नु भएछ क्या हो। ल आइसक्रिम पनि भन्दै हुनुहुन्छ यता। यहाँ चाहिँ म बस्ने यो भाइसँग।
बोर्डिङ गर्ने हो। बोर्डिङ तपाईँले त्यही पुऱ्याउँछ गाडी भएको ठाउँमा।
हामी अहिले चाहिँ अब यो बोटिङ उसमा आइपुग्यो। अब हामी चाहिँ यतातिर लाग्ने हो है। यो हो एउटा ब्युटिफुल ठाउँ छ। ठ्याक्कै घामको उस परेछ अहिले।
यहाँबाट ऊ त्यहाँ हो फोटो खिच्ने त। बुढी आइसक्रिम खानको चक्करमा छ है। हो यो बोटिङ गर्ने ठाउँ र घुम्ने।
बोला बोलाइछ।
कोटले टोक्यो अहिले त।
माझा पसे भएन है। लाइन गर्नु पर्यो।
जुत्ताको लाइनमा।
अनि आपको ग्रुप किधर है त?
वो है ना, वो खड़ी थी यहाँ, वो पीला ड्रेस वाली, लाल ड्रेस वाली है ना, खड़ी थी लेकिन जूते लाना।
लाइनमा बस्दैन।
माझा माझा पसे भएन है। लाइन गर्नु पर्यो।
जुत्ताको लाइनमा।
अनि आपको ग्रुप किधर है त?
वो खड़ी थी यहाँ, वो पीला ड्रेस वाली, लाल ड्रेस वाली है ना, खड़ी थी लेकिन जूते लाना।
लाइनमा बस्दैन। हामी चाहिँ बिल्कुलै बुद्ध भगवान जन्मेको परिसरमा आइपुग्यौँ है, दर्शन गरेर। अशोक स्तम्भ। अहिले 5:02 भइसक्यो र अहिलेको यहाँको समयको हिसाबले अन्धकार छाउँदैछ है। यतातिर यतापट्टि माया पोखरी रहेको छ। सरहरूले पनि भिडियोग्राफी चल्दैछ। यहाँ मेरा म्याडम, यता बहिनी है। म यहाँ छु। कोटले टोक्यो। पोखरामा यसरी जाडो थियो, यहाँको त गर्मी रहेछ। हामी यता छौँ। अशोक स्तम्भ र म छु यहाँ अहिले। ल सनसेट है, यो सनसेटको टाइममा ठ्याक्कै यहाँ म्याडमहरू हुनुहुन्छ यहाँ बहिनी। ल ओके भिडियो। यतातिर कस्तो मजाले चराहरू उडिरहेको छ। रातो। ल। ल।
यहीँबाट है सबैलाई झोरले नमस्ते। हाम्रो बहिनी र म्याडम, हामी लुम्बिनी परिसरमा छौँ, जहाँ गौतम बुद्धको जन्म भएको ठाउँ है। साथमा एउटा अशोक स्तम्भ पनि छ। ओके, सबैलाई यहीँबाट बुद्ध वाहनको यो नमो बुद्धाय के भन्छ, नमो बुद्धाय नै भन्छ होइन, सबैलाई नमो बुद्धाय।
बोटको उसको भाँडा 200
यतातिर पनि छ, यताबाट आउँदैछ, यताको फर्किँदै हो।
बदाम खाँदैछु दाइ,
तपाईँहरू फर्किनु भएको हो?
फर्किएको दाइ।
लुम्बिनी है, यतापट्टि पनि छ।
यहाँ आगो बुद्ध उस्तो आगो बलेको छ नि, आगो बलिरहन्छ नि, त्यहाँ आइपुगे।
ल बत्ती बलिराख्ने ठाउँ यही हो। पख न पख, पख न पख। भिडियो नि फोटो त खिच्दै खिच्दैन। ओहो, टिलिकी टल्क्यो त मेरो त है। भिडियो पनि त्यही भनेको आएको अरे। यो गौतम बुद्धको बोटमा आएपछि ठ्याक्कै यहाँ बत्ती बलिराख्ने ठाउँ। हामी अब फर्किने क्रममा छौँ है।
लीला बहिनी उतापट्टि बस्नु है, उतापट्टि।
ल हामी अब चाहिँ फर्किने क्रममा बोटमा चढ्दैछौँ है। बहिनीले चाउ गरेर दिनुभयो।
के त राखेको?
अब यता ढल्क्यो उता ढल्क्यो, यहाँ चाहिँ दरैसरी भयो।
टिकट चेक गर्नु भएको न, फालियो पानीमा। अहिले किन फाल्नु एकछिन हात हानेको न, किन फाल्नु?
म यतातिर छु।
खोज्यो भने झ्याउ हुन्छ नि।
जाडो।
अनि
अब हामी चाहिँ यतातिर जाने हो। ल स्टार्ट।
जेनेरेटरबाट
अब यता जाने हो है। औ बाँदर। ल अब हामी लाग्यो।
4 फिट ए नडुब्दो रहेछ। 4 फिटमा त अनि यही
यता भरेको हो क्या, भरेर राखेको अलि मैला छ भनेर फेरि खोलिदिने होला, फेरि भर्ने होला।
थाहा छ मेरो मोबाइल खस्ला है पानी। हामी चाहिँ फर्क्यौँ अहिले अब।
ए आइसक्यो फेरि
अँधेरो भएर केही पनि देखिँदैन है अब त। उत्रिँदैछन्। ल हामी आफ्नो बोटिङबाट चाहिँ झर्ने पोइन्टमा आइपुग्यौँ। अँधेरो भइसकेछ। मकै खाऊँ न, मकै होइन त्यो, ए चटपट पो रहेछ म त। अँधेरो भयो है साथी है। चटपटे पार्टी,
पोखरामा नखाने कुरा लुम्बिनीमा र डुङ्गा पनि चढ्यो, चटपट पनि खाइयो।
चटपटे पनि खाइयो। अब हामी बस स्टपतिर लागेको गन्तव्य स्थान।